भोलि हुने कुरा चाहिँ चार्टमा आजै देखिसकेको हुन्छ भनेर तपाईँले सुन्नुभएको छ। वेल, टेक्निकल एनालिसिसले ठ्याक्कै यही नै भन्छ, मार्केट डिस्काउन्ट्स एभ्रिथिङ। यो टेक्निकल एनालिसिसको तिनवटा फिलोसफी मध्ये एउटा हो र यसलाई टेक्निकल एनालिसिसको जग भनेर पनि मानिन्छ। यसको अर्थ के हो भने जेसुकै कुरा जसले चाहिँ प्राइसलाई एफेक्ट गर्न सक्छ त्यो कुरा चाहिँ अलरेडी मार्केटको प्राइसमा रिफ्लेक्ट भइसकेको हुन्छ, चाहे त्यो न्युज होस्, पोलिटिक्स होस् या फन्डामेन्टल नै किन नहोस्। सुन्दाखेरि त यो हावा कुरा हो जस्तो लाग्न सक्छ, तर यसको पछाडिको लजिक के छ भनेर बुझौँ है त। मार्केटमा प्राइसलाई मुभ गर्न सक्ने खालको बाइङ अथवा सेलिङ पावर जसले राख्छ, उर्फ खेलाडी जीवहरू, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने अहिले सबै पब्लिकमा थाहा भएको इन्फर्मेसन, न्युजमा आइरहेको इन्फर्मेसन, त्यसको आधारमा एक्ट गर्नुहुन्न क्या। उहाँहरूले एक्ट गर्नुहुन्छ त्यो इन्फर्मेसनको बेसिसमा जुन चाहिँ अहिलेसम्म पब्लिक भएकै छैन, सीमित व्यक्तिहरूलाई मात्र थाहा छ। त्यस्तो इन्फर्मेसनको बेसिसमा रहेर मात्र यस्ता प्लेयर्सहरू अथवा मार्केटका पार्टिसिपेन्ट्सहरूले आफ्नो डिसिजन मेकिङ गर्छन्। एक्जाम्पलको लागि एउटा कम्पनीले चाहिँ आफ्नो क्वार्टरली रिपोर्ट्स पब्लिस गर्दैछ अरे। त्यो क्वार्टरमा चाहिँ त्यो कम्पनीले एकदमै राम्रो पर्फर्म गरेको छ, राम्रो अर्निङ गरेको छ अरे। अब यो इन्फर्मेसन चाहिँ नर्मल पब्लिकले अनि नर्मल ट्रेडर अनि इन्भेस्टरले कतिखेर थाहा पाउँछन् त? जब रिपोर्ट पब्लिस हुन्छ, जब न्युज आउँछ। तर यस्ता इन्भेस्टर्स अनि ट्रेडर्स जसले चाहिँ मार्केटलाई मुभ गर्न सक्ने खालको पावर राख्छन्, तिनीहरूले चाहिँ अलरेडी थाहा पाइसकेका हुन्छन् कि यसले राम्रो गरेको छ, यसपालि यसको अर्निङ्स बढेको छ, अनि तिनीहरूले न्युज पब्लिक नभइकन नै त्यसमा बाई गरिसकेका हुन्छन्। अनि जब फाइनल्ली न्युज पब्लिक हुन्छ तब त्यो कम्पनीको प्राइस अलरेडी माथि पुगिसकेको हुन्छ। सो जाँदा जाँदै moral of the story is trust what you see, not what you hear. युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब, अनि अरू प्लेटफर्म्समा हुनुहुन्छ भने फलो त गर्ने होला नि, होइन?